दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल नितेश अपडेट अर्थात् एनयुमा। आजको भिडियोमा हामी कुरा गर्न गइरहेका छौँ नेपालको एकदमै चर्चित फिमेल भ्लगर हुनुहुन्छ सुनिता राई श्रेष्ठ। हो दर्शकवृन्द, आज हामी सुनिता राई श्रेष्ठको लाइफस्टाइल, बायोग्राफी, इन्कम, फ्यामिली साथै अन्य कुराको जानकारी दिन गइरहेका छौँ। साथै यस भिडियोको अन्त्यमा हामी उहाँको अस्ति भर्खरै बेबो भ्लगसँग भएको कन्ट्रोभर्सीको बारेमा पनि केही एक्सप्लेन गर्न गइरहेका छौँ। खासमा त्यो कन्ट्रोभर्सीमा को गलत र को सही थियो त, त्यसको लागि के समाधान हुन सक्छ, हामी भिडियोको अन्त्यमा कुरा गर्ने नै छौँ। यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै यस्तै कुनै सेलिब्रेटीको लाइफस्टाइल बायोग्राफी चाहिएमा हाम्रो च्यानल नितेश अपडेटलाई सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अब लागौँ भिडियोतर्फ। उहाँको फुल नेम रहेको छ सुनिता राई श्रेष्ठ भने उहाँको डेट अफ बर्थ चाहिँ 1997 सेप्टेम्बर 27मा भएको थियो। उहाँको बर्थ प्यालेस चाहिँ भोजपुर नेपाल रहेको छ भने हाल चाहिँ उहाँ 27 वर्ष पुरा भइसक्नु भएको छ। उहाँको अहिले करेन्ट एड्रेस चाहिँ काठमाडौँ नेपाल रहेको छ भने उहाँ नेसनालिटीले चाहिँ नेप्लिज हुनुहुन्छ। उहाँको रिलिजनको कुरा गर्नुपर्दाखेरि उहाँ चाहिँ रिलिजनको हिसाबले हिन्दू हुनुहुन्छ भने प्रोफेसनले उहाँ चाहिँ ब्लगर साथै युट्युबर हुनुहुन्छ। फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि सुनिता राई श्रेष्ठको हाइट चाहिँ 5 फिट 1 इन्च रहेको छ। साथै वेट चाहिँ 63 केजी रहेको छ। साथै हेयर साथै I colour चाहिँ ओरिजिनल्ली ब्ल्याक नै रहेको छ। एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दाखेरि सुनिता राई श्रेष्ठले चाहिँ ब्याचलर डिग्री गर्नुभएको छ। उहाँको स्कुलको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँले भगवती हायर सेकेन्डरी स्कुलबाट पढाइ गर्नुभएको थियो भने उहाँको कलेज चाहिँ त्रिभुवन युनिभर्सिटी रहेको छ। रिलेसनसिप साथै म्यारिटल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँ म्यारिड हुनुहुन्छ। उहाँको हस्बेन्ड चाहिँ सुजन श्रेष्ठ हुनुहुन्छ। साथै उहाँको केही महिना अगाडि मात्र उहाँको एउटा डटर जन्मिनु भएको छ। त्यसको उपलक्ष्यमा हामी यस भिडियोबाट नै उहाँलाई बधाई दिने गइरहेका छौँ। साथै उहाँको फ्यामिलीको कुरा गर्नुपर्दाखेरि उहाँको फादर हुनुहुन्छ राजबहादुर राई भने उहाँको मदर चाहिँ शिवकुमारी राई हुनुहुन्छ। सोसल मिडियाको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँलाई हामीले फेसबुक, युट्युब साथै इन्स्टामा देख्न सक्छौँ। अब कुरा गरौँ सुनिता राई श्रेष्ठको केही फेभरेट थिङ्स सम्बन्धी। फेभरेट थिङ्स सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँको फेभरेट प्यालेस रहेको छ पोखरा। साथै उहाँको फेभरेट फुड चाहिँ पोर्क रहेको छ भने उहाँको फेभरेट कलर चाहिँ रेड एन्ड ब्ल्याक रहेको छ। अब कुरा गरौँ सुनिता राई श्रेष्ठको केही हबिज सम्बन्धी। हबिजको सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको हबिज चाहिँ रहेको छ सिङ्गिङ, डान्सिङ साथै ट्राभलिङ। अब कुरा गरौँ सुनिता राई श्रेष्ठको इन्कम सम्बन्धी। युट्युब इन्कम, एडभर्टाइजमेन्ट साथै अन्य गर्नुपर्दाखेरि चाहिँ उहाँले मन्थली इन्कम 3 टु 5 लाख एभरेजमा कमाउने गर्नुहुन्छ। साथै उहाँको नेटवर्थ सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको नेटवर्थ एप्रोक्समा 2 टु 4 करोडसम्म रहेको छ। साथै उहाँको र बेबो भ्लगको कन्ट्रोभर्सी यस्तो रहेको थियो। उहाँले चाहिँ बेबो भ्लगलाई एउटा भिडियोमा कपिराइट स्ट्राइक हानेर बेबो भ्लगको भिडियो डिलिट गरिदिनु भएको रहेछ। त्यसैले गर्दाखेरि यो कन्ट्रोभर्सी फैलिन पुगेको हो। दुईटा नै नेपाली भ्लगिङ कम्युनिटीबाट पपुलर भ्लगरहरू हुनुहुन्छ। यस इन्सिडेन्टमा हेर्नु पर्दाखेरि हामी चाहिँ बेबो भ्लगलाई सही भन्न चाहन्छौँ। उहाँले चाहिँ त्यसरी कपिराइट स्ट्राइक नहानिदिनु पर्ने थियो। आफ्नै देशको भ्लगरहरू मिलेर अगाडि बढ्दाखेरि राम्रो हुन्थ्यो। साथै बेबो भ्लग भनेको यस्तो साहसी महिला हो। उहाँले चाहिँ अहिले पनि तनावग्रस्त जीवन जिरहनु भएको छ। उहाँलाई पनि उता छुट्टै बजु बिरामी भएर तनाव भइरहेको छ।
यस्तो अवस्थामा च्यानलमा कपिराइट स्ट्राइक आउनुको पीडा कस्तो हुन्छ भनेर एक युट्युबरलाई मात्र थाहा हुन्छ। उहाँले जति दुःख गर्यो उहाँ उति नै शिखरमा पुग्नुहुनेछ सफलताको भन्दै उहाँको सफलताको अझ शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यही नै थियो आजको भिडियो। उहाँहरू दुईटा मध्ये तपाईँको कौना भ्लगर फेभरेट हुनुहुन्छ र कौना सही हो जस्तो लाग्छ? मेरो विचार कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। मैले मेरो विचार मात्र गरेको हो। यदि तपाईँ सुनिता राई श्रेष्ठको फ्यान हुनुहुन्छ भने पनि आफ्नो भनाइ कमेन्टमा राखिदिनुहोला र यस्तै अरू कुनै सेलिब्रेटीको चाहिएमा कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। नितेश खत्री, जय नेपाल। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।